लोग्ने स्वास्नीको झगडा हो। लोग्ने स्वास्नीको झगडा राजनीतिक झगडा हो मान्दैन कि मैले। त्यो झगडाले राष्ट्रिय राजनीतिमा कुनै असर पार्छ? पार्टीको कुनै मूल सिद्धान्त छैन, त्या हिंसाको बाटोबाट आएको राजनीति हो। टिकापुरको घटना त्यो राजनीति घटना बाह्य शक्तिकै षड्यन्त्र हो।
आफ्नो काम त्यसले गराउन सकेन भने
गराएपछि उसलाई सिद्धाउने। यी बेकममा राजनीतिमा विदेशीको ल्याएको आफ्नो राजनीति सिद्धान्त छैन, पार्टी कसरी लैजाने भन्ने थाहा छैन, पार्टीमा कस्तो मान्छे लैजाने भन्ने थाहा छैन, पार्टीको नीति कार्यक्रम के हो भन्ने थाहा छैन। ज्याला पचाउनलाई उठेका पार्टीहरू यिनीहरू के गरे त थारूको सुनिश्चित बाहुनलाई हटाउन सक्नु पर्यो के?
थारूहरूको।
उनीहरूलाई प्रवृत्ति उनीहरूलाई सुधारेर सही ठाउँमा ल्याउन सक्ने अवस्थामा छैनन्।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ लेखक तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हस्, धन्यवाद।
जस्तो अहिले यो नागरिक उन्मुक्ति पार्टीको भित्र चाहिँ जुन श्रीमान श्रीमतीको झगडा चाहिँ अहिले राष्ट्रिय स्तरमा नै पुगेको छ, पार्टी नै फुट्ने एउटा पक्ष विपक्ष देखिएको छ भित्र, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो किन के भइरहेछ नागरिक उन्मुक्ति पार्टीमा चाहिँ?
यो कुनै सिद्धान्त त राजनीति पार्टीको सिद्धान्तमा आउने सिद्धान्तको सैद्धान्तिक कुरा होइन कि निहित स्वार्थमा लोग्ने स्वास्नीको झगडा पनि लोग्ने स्वास्नीको झगडा हो। लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तै हुन्छ होला। त्यो राजनीतिक झगडा हो मान्दैन कि मैले। व्यक्तिगत मनको विचारको कुराको झगडा हो। अब त्यो झगडाले राष्ट्रिय राजनीतिमा कुनै असर पार्छ जस्तो मलाई लाग्छ।
तर श्रीमानले सरकारमा जानुपर्छ भन्ने, कहिले कहिले रन्जिताले चाहिँ श्रीमतीले चाहिँ भन्ने, कहिले जानु हुँदैन भन्ने, यसमा त अब राजनीतिमा केही न केही असर त पर्छ होला नि। त्यसमा पनि अहिले फेरि भित्र नै रन्जिताको पक्षमा जसले बोल्नु भएको छ उहाँहरूलाई चाहिँ ज्यान मार्ने धम्की समेत दिए रेशमले भन्ने पनि सुन्नमा आयो।
त्यो त अतिशयोक्ति होला, ज्यान माग्ने धम्की भन्ने। तर अब जुन टिकापुर घटनाको घटनासँग जोडिएको यो पार्टी हो, अब त्यो हुनाले यिनीहरूमा चाहिँ पार्टीमा कुनै सैद्धान्तिक आधारको बौद्धिक राजनीति गर्ने व्यक्ति नभएको परिणति यस्तै हुन्छ। त्यहाँ बौद्धिक मान्छे पनि छैनन्, त्यहाँ निहित स्वार्थ राख्ने मान्छे पनि छैनन् र त्यहाँ चाहिँ राजनीति देशको लागि राजनीति गर्ने प्रवृत्ति छैन, पार्टीको कुनै मूल सिद्धान्त छैन। सिद्धान्तको पार्टी हो भनेदेखि पार्टीभित्र सिद्धान्तको लागि झगडा गर्नुपर्ने कुनै कारणै हुँदैन। पार्टीभित्र पार्टीले निर्णय गरेर आउने कुरा हो। अब त्यसमा पहिले पार्टीको अध्यक्ष बनाएकोलाई चाहिँ निर्वाचन आयोगले पनि मान्यता दिएको छैन। अब सुप्रिम कोर्टले उसलाई यो चाहिँ अपराध मुक्त मानेर सुप्रिम कोर्टले नै मानेको छैन, आम नेपाली जनताले मानेका छैनन्। अब त्यो हत्या हिंसाको बाटोबाट आएको राजनीति हो। त्यो हत्या हिंसाको बाटोबाट आएको राजनीति निहित स्वार्थको लागि, एउटा पद पाउनको लागि, 2-4 महिनाको मन्त्री खानाको लागि
भनेपछि टिकापुरको घटना त्यो राष्ट्रिय स्वार्थमा थिएन,
थिएन। त्यो राष्ट्रिय स्वार्थ टिकापुरको घटना त्यो राजनीति घटना बनाइएको हो। त्यो राजनीति घटना बनाइएर उन्मुक्ति पाउने योजना गरियो, तर त्यो षड्यन्त्रात्मक हो। त्यो षड्यन्त्र बाह्य शक्तिकै षड्यन्त्र हो।
त्यसमा कुन शक्तिको षड्यन्त्र थियो त उसो भए?
यसमा चाहिँ टिकापुरको षड्यन्त्र त सामान्यतया त्यो एक मधेस एक प्रदेश भन्ने जुन नारा लगाइएको थियो विदेशीको हिसाबले तराईलाई छुट्याउने षड्यन्त्र थियो। त्यस बेला तराईलाई नेपालबाट छुट्याउने अथवा तराईलाई चाहिँ स्वतन्त्र राष्ट्र बनाउन नसके पनि तराईलाई चाहिँ एउटा अटोनोमस प्रान्त चिनको तिब्बत जस्तो बनाउन खोजेको थियो त्यस बेला। अब त्यो बनाउनको लागि अनेक अनेक नारा बनाइएका थिए, अनेक योजना बनाइएका थिए। अब त्यो योजना त लामो इतिहास छ त्यसको। पूर्व पश्चिम राजमार्ग बनाउने बेला, जातीय द्वन्द्व बनाउने बेला त्यस बेलादेखि उठाएको थियो,
त्यसो भए त्यही योजनाको एउटा हिस्सा हो टिकापुर घटना।
एउटा हिस्सा हो। त्यो समयकाल अनुसार परिवर्तित भएर त्यस बेला शक्तिशाली भएको राजा बौद्धिक पनि इन्डियाको नेताभन्दा नेपालको राजा महेन्द्र चाहिँ बौद्धिक बढ्ता थिए। अब त्यो हिसाबले उनीमाथि दमन गर्न नसकेको अवस्थामा चाहिँ कैयौँ कुरा पूर्व पश्चिम राजमार्ग बनाउनलाई पनि इन्डियाको स्वीकृति नभई बनाउन पाउँदैन भनेर आवाज उठाएको हो नि।
अनि त्यसमा चाहिँ नेपालले यसरी डोमिनेसन गरेर इन्टरनेसनल लेभलमा समेत त्यो कुरा चाहिँ भित्रभित्रै त आगो भुसको आगो जस्तै फैलिएको थियो नि। अब त्यो बेलाको अवस्थाबाट नेपाललाई कमजोर भन्यो, यो छोटकरीमा भन्दाखेरि नेपालमा कमजोर बनाउन कहाँ कहाँ के गरेर सकिन्छ त्यो गर्ने वातावरण भएको। कहीँ गुरुङ जातिलाई उठाउन पनि खोजियो, कहीँ मगर जातिलाई उठाउन खोजियो। यो जातीय राज्य त सबै यो नेपाललाई कमजोर बनाउने हिसाबले आएको। नेपाल त मिलेर बसेको, बाह्य शक्तिलाई सहनशील भएन कि नेपाली चाहिँ जात धर्म पेसा केही पनि भनेन, सबैमा अनेकतामा एकता, सबै मिलेर बस्ने जात भएको नेपाल, अनेकतामा एकता भएको विशेषता भएको बाद अब यसलाई फुटाउनै नसक्ने भएपछि के गर्ने, जातीय द्वन्द्व ल्याउने, अनि कसैलाई तिमीहरूलाई त नोकर बनाएछ, तिमीहरूलाई दास बनाएछ, तिमीहरूलाई अधिकार दिएको छैन, तिम्रो राजनीतिमा प्रतिनिधित्व छैन, तिमी भए भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यो चाहिने नचाहिने नारा लगाउन लाग्यो। त्यो नारा चाहिँ माओवादीले पनि लगाइराखेको नारा हो, माओवादी पनि इन्डियाले नै उठाएर बनाएको हो। त्यो माओवादीको शक्तिभित्र पुर्याउन नसकेपछि, शक्तिपूर्ण शक्तिमा आउन नसकेपछि अहिले पनि लगभग हेऱ्यो भने अब 260-70वटा सिट पाउने ठाउँमा चाहिँ 30-35वटा भएको छ। त्यो पतनोन्मुख छ अहिले जम्मा। अहिले राजनीति विश्लेषण गरेर
भनेपछि माओवादी जस्तै नागरिक उन्मुक्ति पार्टी हो।
पार्टी जस्तै जस्तै हो, दुइटै सिद्धान्तविहीन अवस्थामा
त्यसो भए जसले माओवादीलाई सिद्ध्याउँदैछ त्यसले नै नागरिक उन्मुक्ति पार्टीलाई पनि सिद्ध्याउँदैछ त उसो भए अहिले?
होइन। अब त्यो त दुईटा कारण छन् यसमा। एउटा त्यो जसले त्यो पार्टीलाई बलियो बनाएर चाहिँ नेपालमा चाहिँ उठायो, नेपालको विरुद्धमा खडा गर्यो, त्यो खडा गरेकोमा जे नारा लगाइएर नाराबाट नेपाली शोषित भएछन्, पीडित भएछन्, गरिब भएछन्, अज्ञ भएछन्, तिनीहरूलाई चाहिँ हामीले यसलाई यो राजनीतिलाई पल्टाएर हामीले नेपालीलाई सबैलाई अधिकार दिन्छु भनेर जुन झुट बोल्न लगाइएको थियो, त्यो झुट बोल्न लगाइएको अहिले त्यसपछि आएपछि यिनीहरूले शासन गरेको पनि लगभग 33 वर्ष भइसक्यो। त हरेक चिज तल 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 गिर्दैछ, किनभने त्यो नेपालीपनको छैन। आर्थिक स्थिति गिर्दैछ, शिक्षा स्थिति गिर्दैछ, स्वास्थ्य स्थिति गिर्दैछ, सामाजिक स्थिति गिर्दैछ, हत्या हिंसा बढ्दैछ, चोरी डकैती बढ्दैछ, लुट त हरेक कुरा बढ्दैछ। अब यो चाहिँ अराजकताको प्रवृत्तितिर गइरहेको छ कि यस्तो बेलामा अब त्यो जसले उठाएर यिनीहरूलाई उठाएको थिए, त्यो उठाएकोबाट उनीहरूको स्वार्थ साधन नहुने, त्यो कमजोर हुँदै गयो नेपाली जनताले भने त्यसलाई चाहिँ डिस्कार्ड गराउँदै जान्छ, त्यसलाई पतन बनाउँदै जान्छ। जुन पतन बनाएपछि उनीहरूको पक्षमा गएर जुन चाहिँ पार्टीले अलिकति माथि मद्दत गर्छु जस्तो अवस्थामा आउँछ त्यसलाई मद्दत गर्छ, यसलाई कमजोरलाई हटाउँछ। अब यसलाई चाहिँ अब पश्चिमी भाषामा क्विजलिङ, पोलिटिकल क्विजलिङ भन्छन् कि, पोलिटिकल
भनेपछि आफ्नो काम त्यसले गराउन सकेन भने
गराएपछि उसलाई सिद्धाउने। यो राजनीति पुरानो पौराणिक रामायण कालका महाभारत कालमा पनि हेऱ्यो भने यो राजनीति तिनताका पनि पाइन्छ कि। यहाँ मैले चाहिँ यो इतिहास पढ्दाखेरि ठुल्ठुला नयाँ नयाँ दरबार बनाए, दरबारमा गोप्य गोप्य टनेलहरू बनाएको कामदारहरू जो सिपालु हुन्छ तिनीहरूले काम सकेर दरबार बनाइसकेपछि यहाँ गोप्य यस्तो यस्तो टनेल बनाएको छ यस्तो भनेर बाहिर नजाओस् भनेर ती मान्छेलाई मार्थे अरे के। त्यसमा त्यो पुराना इतिहास पढ्दाखेरि यस्ता कुरा पनि पढ्न पाइन्छ कि। त्यो क्विजलिङ भनेको पनि त्यस्तै हो। त्यो क्विजलिङ
भनेपछि रेशम चौधरीलाई जसले ल्यायो उसले काम गराउन सकेन, त्यसैले फेरि अहिले त्यसलाई पतनको बाटोमा लग्दैछ भन्ने हो सारमा।
अनि त्यो त आफै पनि जान्छ, दुइटै कुरा हो। तपाईँले भनेको कुरा पनि हो। 50% यी बेकममा राजनीतिमा विदेशीको ल्याएको आफ्नो राजनीति सिद्धान्त छैन, पार्टी कसरी लैजाने भन्ने थाहा छैन, पार्टीमा कस्तो मान्छे लैजाने भन्ने थाहा छैन, पार्टीको नीति कार्यक्रम के हो भन्ने थाहा छैन। त्यसै बिचमा उठाइएको एउटा ज्याम काम ज्याला पचाउनलाई उठेका पार्टीहरू यिनीहरू
थारूहरूको हक हित सुनिश्चित गर्नको लागि आएको भनेको होइन र?
होइन। त्यो हकी के गरे त थारूको सुनिश्चित
एउटा उदाउँदो पार्टी भनिन्छ त्यसलाई त।
होइन। पञ्चायतकालमा नि थारूको मन्त्री थिए, थारूलाई कोटा थियो, थारूलाई पहिलेको अवस्थामा यो राजनीति नआउने बेलामा थारूले जे सुविधा पाएको थिए त्योभन्दा बढ्ता सुविधा अहिले पाएको मैले देख्दिनँ। त्यसो बेला पनि थारूलाई चाहिँ पछाडि पारेको त होइन। त्यो त जातैले आफ्नो सोचले आफैले पछाडि पर्ने केही जातहरू छन्, तिनलाई चाहिँ विशेष कार्यक्रम गराएर डोर टु डोर घर घरै भेटेर घर घरैका मान्छेको चाखलाई बुझेर
तर यहाँ त बाहुनले बिगारे देश भन्छन् नि त सर, तर यहाँ त बाहुनलाई मात्रै दोष आउँछ त जताबाट पनि।
अब त्यो बाहुनले शासन गरेर त यो बुझ्ने मान्छेहरूलाई सोच्नुहोस् न, कुन चाहिँ माधव नेपाल बाहुन होइन र, प्रचण्ड बाहुन होइन र, केपी ओली बाहुन होइन र, जम्मै बाहुनले त शासन गरेका छन्। अहिले पनि तिनले ल्याएको शासनमा कोही थारू प्रधानमन्त्री भएको खोइ खोइ मधेस
भनेपछि देश बिगारे बाहुनले, त्यही हो। अरूले भने जस्तो जुन अहिले भन्ने गरिन्छ नि त बाहिर, देश बिगारेको बाहुनले हो भनेर भनिन्छ।
बाहुनले अब देश बिगारेको ठकुरीले भने ठकुरीलाई हटाए, अब बाहुनले भनेछ बाहुनलाई हटाउन सक्नु पऱ्यो के? प्रचण्डलाई चाहिँ प्रधानमन्त्री किन बनाएको तिनीहरूले? प्रचण्ड बाहुन हो भन्ने थाहा छैन र? अब त्यस्तै केपी ओलीलाई किन बनाएको, माधव नेपाललाई किन बनाएको, झलनाथ खनाल त्यो पनि बाहुन हो किन बनाएको? भयभरका प्रधानमन्त्री त सबै बाहुनै बाहुन बनाएका छन् यिनीहरूले। त्यस
भनेपछि अरू जात जातिकोले पनि त्यहाँ स्थान पाउनुपर्छ भन्ने हो।
होइन, एउटा प्रधानमन्त्री पद कतिजना जात जातिलाई तपाईँ बाँड्न सक्नुहुन्छ र? त्यो प्रजातन्त्र भनेको, लोकतन्त्र भनेको नबुझेको मान्छेहरूले यस्तो कुरा गर्छन्। प्रजातन्त्र भनेको खिने तलदेखि ग्रासरुटका नेपालका सबै जात, सबै धर्म, सबै संस्कृति, जुनसुकै भूगोलमा बसेको मान्छे पनि आफूमा माझिँदै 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 खिँदै गएर सबभन्दा राम्रो काम गर्ने को हो, सबभन्दा निष्पक्ष कुन छ, सबभन्दा चाहिँ सबैलाई समान आँखाले हेर्ने कुन छ, सबैभन्दा राष्ट्रभक्त कुन छ, त्यो तलबाट माझिँदै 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 आउँदाखेरि त जो आए पनि आउँछ नि, त्यो जात हेर्ने होइन नि। त्यहाँ जो योग्यतम हुन्छ त्यसैले गुण हेर्नु पर्यो, योग्यतमले शासन गर्ने हो नि।
गुण हेर्नु पर्यो होइन,
अब बाहुन भन्ने बाहुनमा चोर पनि हुन्छन्, बाहुनमा सबैभन्दा इमान्दार पनि हुन्छन्, बाहुन विद्वान पनि हुन्छन्, बाहुन इन्जिनियर पनि हुन्छन्, बाहुन डाक्टर पनि हुन्छन्, बाहुन समाजसेवक पनि हुन्छन्। अब त्यस्तै गुरुङ पनि हुन्छन्, मगर पनि हुन्छन्, थारू पनि हुन्छन्, सबै हुन्छन् नि। सबै एकै नासका एकै जात, जातको हिसाबले मान्छे तलमाथि पर्ने होइन नि, उसको गुणको हिसाबले तलमाथि पर्ने हो। त्यसो हुनाले कोही पछाडि पर्यो भन्ने जुन कोटा प्रणाली लागेको छ त्यो पक्षपातीपूर्ण हो। कोही स्वतन्त्र रूपले हुन पाएन नि त। यो चाहिँ जातलाई को आधारमा, थरको आधारमा, भूगोलको आधारमा, लिङ्गको आधारमा मान्छेहरूलाई विभाजन गरेर कमजोर मान्छेले शासनमा पठाउने, असल मान्छे चाहिँ बाहिर पखाटिने त्यो किसिमको भएको छ। योग्यतमले शासन गर्ने व्यवस्थामा त्यो हुँदैन। जातीय राज्य भनेर जुन चाहिँ कोटा बाँड्ने प्रथा छ, जुन आरक्षणको व्यवस्था गरिरहेको छ, यो सबै गलत हो नि, खारेज गर्नुपर्छ।
यो खारेज गर्नुपर्छ।
लिङ्ग विभेद पनि हुँदैन नि। महिला 100% महिलालाई 100% पुरुषहरूको इक्वल स्ट्याटसको शिक्षा, स्वास्थ्य, खानेपानी सुविधा सबै बराबरी दिनु पर्यो। भोलि हुनसक्छ राम्रो काम गर्ने महिला भयो भने महिला 95% 90% महिलाले शासन गरून् न, होइन? 100%लाई खालि उनीहरूलाई महिलामाथिको अन्याय के मात्रै हो भने छोरी नपढाउने छोरा पढाउने भनेर जसले भन्यो भने त्यो अन्याय हो, त्यसको विरुद्ध जानुपर्छ। तर बराबरी पढाएर बराबरी योग्यता क्षमता सबै बनाइदिइसकेपछि उनीहरूलाई राजनीतिमा अहिले त पुरानो रोग, परम्परागतको रोग एक किसिमको महिला छोरीलाई नपढाउने भन्ने बेलादेखिको रोगको कारणले पो महिलालाई आरक्षण भन्ने कुरा समेत लिएर आएको। तर आरक्षण होइन कि त्योभन्दा बढीमा महिला जान सक्ने सक्षम बनाउनु पर्यो कि। त्यस्तै थारूलाई पनि पढाउनु पर्यो, मधेसीलाई पनि पढाउनु पर्यो, हिमालीलाई, भोटेलाई, लेप्चालाई, जे जाति जति जाति छन् सबैलाई योग्यतम बनाउनु पर्यो राज्यले, त्यो राज्यको काम हो। अब मधेसमा पढाउनु हुन्न भनेर मधेस म सानो छँदाखेरि मधेसभरि स्कुलै हुँदैन थियो। मधेसका मान्छे जो पढ्नुपर्छ भन्ने थाहा पाएका जमिनदार दुई चारजना, अब एउटा जिल्लामा 15-20 घर होला त्यो थाहा पाउने जमिनदार, तिनीहरूले इन्डियामा दरभङ्गामा, कलकत्तामा चाहिँ बम्बईमा, मद्रासमा, दिल्लीमा लगेर पढाउँथे आफ्ना छोराछोरी। मधेसमा पढेको सङ्ख्या 0.1% भन्दा कम हुन्थ्यो। अब त्यस्तो अवस्थाबाट देश बिग्रिन्छ भनेर यहाँ त उल्टो भनेर राजा महेन्द्रले तराईमा पनि हरेक गाउँ पञ्चायतमा एउटा स्कुल त बनाउनै पर्छ भनेर तराईमा स्कुल खोल्ने, त्यो स्कुल हिन्दीमा पढाउने, इन्डियाको पुस्तक ल्याएर पढाउने होइन, नेपाली पुस्तक ल्याएर नेपालको पाठ्यक्रमहरूबाट पढाउने भनेर महेन्द्रले त्यो चाहिँ त मधेसीको विकासको लागि पो गरेका थिए त। महेन्द्रले चाहिँ यिनीहरूले पढाउँछन्, महेन्द्रले चाहिँ हामीलाई शिक्षा लाद्यो, यो गर्यो, पढ्न बाध्य बनायो, नेपाली पढ्न सिकायो।
अब नेपाली रुपियाँ चल्दैन थियो, त्यहाँ भारू चल्थ्यो, नेपाली रुपियाँ चल्ने बनाइदियो। त्यसकारण महेन्द्र खराब भनेर आलोचना गर्नेहरूको त अब त्यस्तो आलोचना गर्ने त्यो अज्ञ आलोचना भयो, मूढ आलोचना।
तर अहिले चाहिँ बुझ्दैछन् जनताले कि महेन्द्रको काम ठिक थियो भनेर।
अहिले महेन्द्र राम्रो थियो, महेन्द्रभन्दा कम राम्रो त वीरेन्द्र पनि थिएनन्। त्यो उसलाई हत्या गर्नुपर्ने कारण के परेको थियो? त्यो त के हुन्छ भने वीरेन्द्रको हत्या त कस्तो हो भने अब प्राकृतिक नियम हिसाबले चाहिँ बिरालो बाघ, बिरालो भन्नु सबभन्दा सानो बाघको भेराइटीकोमा चाहिँ बिरालो, तपाईँ झ्याल डोका थुनेर कोठाभित्र बिरालोलाई लौराले पिट्न जानुभयो भने त्यो बिरालोले चाहिँ अब कुनै बाँच्ने उपाय नदेखेपछि अन्तिम उपायसँग तपाईँप्रति लोयाल्टी भएर जुन घरमै पालेको बिरालो हो त्यसले उफ्रिएर गएर यहाँ घाँटीमा टोक्न पुग्छ। अब वीरेन्द्रको हत्या त्यही घाँटीमा टोकेको हो, अरू केही होइन।
ठिक छ, अब हामी इलामको उपनिर्वाचन जुन हुँदैछ त्यसको बारेमा कुरा गरौँ। उपनिर्वाचनमा अहिले एमाले चाहिँ सुहाङलाई उम्मेदवारको रूपमा उठाएको छ र रासोपाबाट मिलनलाई उठाएको छ, त्यसै गरी अरूले पनि अन्य पात्रकोलाई उठाएका छन्। तर विशेष गरी अहिले चर्चा भएको चाहिँ रासोपाको उम्मेदवार र एमालेको उम्मेदवारको अलिकति बढी चर्चा हुने गरेर देखिएको छ। तपाईँलाई चाहिँ यो जुन अहिलेसम्म जुन पात्रहरू आएका छन् अगाडि, यसमा चाहिँ कुन चाहिँ ठिक हो र कुन चाहिँ यो चाहिँ नहुन पर्थ्यो भन्ने लाग्छ त?
होइन, पहिलो कुरा यो उपनिर्वाचन एउटा मान्छे मरेर त्यो ठाउँ खाली भएर निर्वाचन भएको, त्यो एउटाले कसैले जित्दैन र एउटाले हार्दैन, नेपालको राजनीतिमा कुनै खास असर पर्दैन।
तर एउटा राम्रो व्यक्ति आयो भने त धेरै फरक पर्छ नि। जस्तो यहाँ इक्जाम्पलको लागि बालेन जुन मेयर बनेर आएपछि काठमाडौँको मुहार नै फेरिरहेछ नि त अहिले, होइन?
होइन हो,
त्यस्तै एउटा व्यक्तिले पनि त धेरै गर्न सक्छ नि, त्यसैले म तपाईँलाई सोधेको।
होइन, त्यो लोकल पोलिटिक्समा गर्नु र राष्ट्रिय पोलिटिक्समा गर्नु चाहिँ त्यसो त राष्ट्रिय पोलिटिक्समा चाहिँ त्यही पार्टीभित्र असल मान्छे पनि हरेक पार्टीभित्र छन् नि, अहिले पनि तिनले केही गर्न सकेका छैनन् नि। नेपाली काङ्ग्रेसभित्रका पार्लियामेन्टमा बोल्नेले हिन्दू अधिराज्य चाहिन्छ, राजा पनि चाहिन्छ, हिन्दू राष्ट्र पनि चाहिन्छ, पार्टी सिस्टम पनि चाहिन्छ, लोकतन्त्र पनि चाहिन्छ, जनताको सुविधा पनि जनताले पाउनुपर्छ, जनसेवाको राजनीति गर्नुपर्छ। यो राजनीति भएन भनेर त्यो राजनीति गर्ने हरेक पार्टीभित्र एक दुईजना दुई चारजना बोलिरहेका छन् नि, तिनको त्यति बोलीको कहीँ कदर भएछ र? मैले त बोलीको कदर गरेको कुनै पार्टीले पनि कदर गरेको देखाएको छैन मैले।
ठिक छ, पार्टी त गलत भए, मैले भन्न खोजेको त्यहाँको पात्रको हिसाबमा चाहिँ
पात्रको हिसाबमा को आउँदा असल हुन्छ भन्ने कुरा चाहिँ
जस्तो मैले तपाईँलाई भन्न खोजेको पहिला चाहिँ झलनाथलाई चाहिँ त्यहाँ झलनाथ चाहिँ त्यहाँ त्यो क्षेत्रबाट आफू उम्मेदवारमा जाने भन्ने उनले इच्छा चाहिँ जनाएर आएको देखिएको थियो, होइन?
हारेको।
तर केपी ओलीले उनलाई साथ नदिएर आफ्नो छुट्टै पार्टीबाट सुहाङलाई उठाए, जुन सुभाष नेम्वाङका छोरा पनि हुन्।
अनि केपी ओलीले त झलनाथलाई उठाउने कुरै भएन, किनभने झलनाथले त केपी ओलीको पार्टी छोडिसके
यस समर्थन खोजिरहेको देखिएको थियो।
होइन। त्यो पार्टीमा आएको भए के हुन्थ्यो, पार्टी नछोडेको भए त्यो हुन सक्थ्यो। केपी ओली र माधव नेपाल झलनाथ खनालको एउटै पार्टीका मान्छे हुन् नि। एउटै पार्टीभित्र पार्टीको सिद्धान्तलाई बोक्ने हो भने पार्टी फुटाउनु पर्ने जरुरी त थिएन नि। सिद्धान्तको राजनीति गरेको थिए। यी तिनटै कुनै पनि सिद्धान्तको राजनीति गर्ने मान्छे होइनन्। निहित स्वार्थको लागि राजनीति गर्ने, ग्याङको लागि राजनीति गर्ने, ग्याङ फाइट गराउने राजनीति गर्ने मान्छे हुन्। तिनटै नेता त्यो असल नेता होइनन्। यिनीहरू जुन जुन बेलामा पार्टी प्रवेश भएर पार्टीमा चाहिँ आएर राजनीति गर्थे नेपालमा, त्यस बेला मैले पनि यिनीहरूलाई आशा गर्थेँ। त्यस्तै यिनीहरूभन्दा अब प्रचण्डले भूमिगत भएर काम गर्दा पनि प्रचण्डप्रति पनि आशा गर्थे। यिनीहरूमा नेतृत्व गुण छ, यिनीहरूमा देशभक्ति छ, यिनीहरूले देशको लागि केही गर्छन्, अहिले भएको भन्दा राम्रो गर्छन् भन्ने आशाले नै हामीले समर्थन गरेको। म पनि समर्थन गर्ने मान्छे हो, यी सबैलाई समर्थन गरेको मान्छे हो। तर म पार्टीमा चाहिँ उनीहरूले पार्टीमा आइजा भित्र आएर काम गर भन्ने सबै पार्टीले मलाई नभनेका होइनन्। म चाहिँ पार्टी असल भएको, पुरा स्पष्ट असल भएको प्रमाणित नभएसम्म, सिद्धान्तको राजनीति गर्ने पार्टी नभएसम्म म जान्न, अहिले मैले वाच गर्छु भनेर म वाच गरेको गरै बसेको छु। म कुनै पार्टीमा गएको छैन। त्यसकारण अब किनभने कुनै पार्टीले पनि असल गरेका छैनन्। मेरो तुलनामा भन्नुहुन्छ भने कुनै पनि पार्टीले चाहिँ पञ्चायती व्यवस्थाको हिसाबले गर्यो भने म पञ्चायतको पक्षधर भएर बोलेको नि होइन, मैले
तर तपाईँले पञ्चायत नै ठिक थियो भन्ने गर्नुहुन्छ कम्पेयर गर्दाखेरि।
अहिलेभन्दा राम्रो थियो भने पञ्चायत ठिक थियो भने अहिलेभन्दा राम्रो थियो।
अहिले यी सबै पार्टी प्रधानमन्त्री भएका सबै मान्छेभन्दा राजा वीरेन्द्रले चलाएको धेरै राम्रो थियो।
तर अब राजा वीरेन्द्र त फर्केर आउने सम्भावना छैन नि त।
होइन, वीरेन्द्रको सिद्धान्तलाई मनाउने गरेर राजतन्त्र त आउने कुरा भयो। अहिले त त्यसो त अहिले नेपाली जनतामा कसैले पनि राजा चाहिँ वीरेन्द्र जस्तो संविधानदेखि माथि राजा थियो नि त। 2047सम्म त संविधान पनि राजाले जुनसुकै दफा आदेशद्वारा खारेज गर्न सक्ने, बढाउन सक्ने, अधिकार दिन सक्ने, नियुक्ति वियुक्ति गर्न सक्ने, पक्षपात गर्न चाह्यो भने गर्न सक्ने सबै अधिकार राजालामा थियो नि। तर राजाले त्यो अधिकार बढ्ता भयो भनेर यी दलहरूले उठाएर आएको आवाजमा इन्टरनेसनल दबाब समेत आएको हुनाले राजा पनि संवैधानिक भएर बस्न तयार हुन्छ। ल मभन्दा संविधानभन्दा म तल, संविधानमाथि म तल भनेर राजाले स्वीकार गरेपछि 47 सालमा स्वीकार गरिसकेपछि त अब राजाले अधिकार प्रयोग गर्ने अधिकार त त्यसपछि त अहिलेको राष्ट्रपतिले जे अधिकार प्रयोग गर्छ त्यति मात्रै थियो नि। त्यसमा फाल्नु पर्ने र त्यसमा विरोध राजाको सबै अधिकार छाडिदिँदाखेरि पनि त्यो राज संस्थालाई फाल्नुपर्ने कुरा आवश्यक थिएन। आवश्यक नेपालीले कसैले भन्नुहुन्छ भने नेपाली यी कम्युनिस्टहरू जम्मै, क्यापिटलिस्टहरू जम्मै जति नेपालमा पार्टी छ, कुनै पनि पार्टीले कुनै पनि राज संस्था फाल्नुपर्छ, राज संस्था फालेपछि राम्रो शासन हुन्छ भनेर यिनीहरूको मनले पनि भनेको होइन, तनले पनि भनेको होइन, धनले पनि भनेको होइन। यी कुनै पार्टीले पनि राज संस्था हिन्दू राष्ट्र विरोधी भएको होइन। राज संस्था फाल्नु परेको छ इन्डियालाई,
अब कङ्ग्रेसले अस्ति त्यही राज संस्थाको कुरा उठायो, मतलब हिन्दू राष्ट्रको कुरा उठायो भनेर गठबन्धन तोड्यो होइन त? अस्ति कङ्ग्रेसले हिन्दू राष्ट्र ल्याउनुपर्छ, नेपालमा हिन्दू राष्ट्रको आवश्यकता छ भनेपछि त माओवादीले गठबन्धन तोडेर चाहिँ एमालेमा गएको होइन त?
होइन, त्यो त राजनीति बहानाबाजी मात्रै हो। त्यो त हिन्दू राष्ट्र ल्याउन हाम्रो आपत छैन भनेर प्रचण्डले नै बार बार बोलेका छन्। तपाईँहरू मिडियाले हेर्नुहोस् न,
तर किन फेरि तिनले त्यसलाई चाहिँ बनाए त?
त्यो राजनीति हुँदै होइन नि। राजनीति इन्डियाले के भन्यो, अमेरिकाले के भन्यो, त्यो पो राजनीति हो त।
भनेपछि इन्डिया र अमेरिकाले यिनीहरूलाई जुन कुरा
खेलाएछ त्यो किसिम कता जाने कता राख्ने गरेछ। अहिले
त्यसो भए रेशमलाई पनि त्यही हो।
प्रचण्डको दिन प्रतिदिन पार्टी प्रचण्डप्रति जनताको जनआस्था घट्दै घट्दै गएपछि इन्डियाले त त्यो गहिरिएर अध्ययन गर्छ र त नेपालभरि फैलिएको छ। अब यसको शक्ति सकियो भन्न थालिसकेपछि त्यो शक्तिलाई कता लैजाने भन्ने कुराको एउटा खेल छ। र चीनले नेपालको राजनीतिमा पटक्कै हात हालेको छैन, चासो पनि दिएको छैन। तर चीनको एउटा चासो के भएछ भने नेपालका कम्युनिस्टहरू एक ठाउँमा आइदियो हुँदो भन्ने चिन्ता चीनले गरिरहेछ। त्यो चीनको एउटा मात्रै कुरा छ। त्यसको पछाडि चीनको के कारण गरेको छ भन्ने कुरा चीनको राजनीति पनि बदलिएको छ नि त। माओसेतुङको बेलाको राजनीति त चीनमा छैन। माओसेतुङको बेलाको राजनीति भयो भने त नेपालमाथि कुनै नेपालको हिन्दू अधिराज्य नेपालमाथि कुनै विदेशीले वक्रदृष्टि राख्यो भने त्यो चीनमाथि राखेको ठहरिनेछ र चीन चुप लाएर बस्ने छैन भनेर त त्यस बेलाको चीनको राजनीतिले बार बार भन्दै आएको थियो।
तर अहिले राजनीति परिवर्तन भयो कि
अहिले राजनीति चीनको राजनीति पनि परिवर्तन भयो। त्यस बेला कम्युनिस्ट, प्योर कम्युनिस्ट थियो चीनमा, जुन बेला नेपालसित राम्रो सम्बन्ध थियो यस्तो। अब अहिले चीनमा पुँजी क्यापिटलिस्ट कम्युनिस्ट भयो चीन पनि। तपाईँको निजी सम्पत्ति राख्न पाउने, निजी सम्पत्ति गडाउन पाउने, बङ्गलो दरबार बनाएर बस्नु, नत्र पहिलेको त
निजी सम्पत्ति थिएन।
लेनिन पालाको चीनको विषयमा त निजी सम्पत्ति त्यस बेला मात्रै राख्न पाइन्छ जब 100% मान्छेले त्यो सुविधा पाउन सक्छन्। जस्तो चीनमा कुनै बेला हरेक घरले एउटा साइकल राख्न सक्दैन थियो। त्यस बेला लेनिनको शासनकालमा सबै साइकल पनि राष्ट्रियकरण गर्थ्यो त्यस बेला, किनभने सबै मान्छेलाई साइकल पुर्याउन सकिन्न। अनि सबै नेपाल जति जनसङ्ख्या छ त्यतिवटा साइकल चीनमा उत्पादन गर्न सकेर तिनले किन्न सक्ने क्रय शक्ति भयो, उनीहरूको ज्यालाले किन्न सक्यो भने अनि साइकल राख्न छुट दिने लेनिनको पालाको गर्यो भने। त्यसपछि कार राख्न नपाउने, मोटरसाइकल राख्न नपाउने, मोटरसाइकल त्यस बेला राख्न पाउने जब सबै रसियनलाई मोटरसाइकल एक एकवटा पुग्छ। कार त्यस बेला राख्न पाइन्छ जुन बेला सबै रसियनले कार चढ्न पाउँछन्। अब त्यो किसिमको तर त्यसको पछाडि राज्य जिम्मेवारी के थियो भने शिक्षा पढाउने, स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क, पढ्ने ठाउँ निःशुल्क, सबै छोराछोरीलाई निःशुल्क, बिहान बेलुका दाल भात खाने पनि कम्युनमा काम गर्ने, खेतमा सरकारी खेतमा काम गर्नु पऱ्यो, त्यसबाट आए पाल्ने, जागिर दिने, तलब दिने, खाने बस्ने व्यवस्था, घर दिने, सुत्ने ठाउँ दिने, पढाउने ठाउँ दिने, स्वास्थ्य सेवा दिने, सबै काम त राज्यले गर्थ्यो नि। त्यो कम्युनिस्ट आयो भने हामीलाई केही आपत छैन कि अहिले। अब अहिले मेरो चाहिँ भनौँ अहिले 5 करोडको घरमा म बसेको छु, अब तपाईँ पनि 15 करोडको घरमा बस्नुभएको छ। अब त्यो सबै गएर नेपालका सबै मान्छे म जस्तै यही जस्तै घरमा बस्न पाउँछन् भने यो घर दिए त भयो नि त। मैले पनि मलाई घरको केही मतलब छैन, तपाईँको पनि घरको केही मतलब छैन, खेत उनीको जमिनदारको जमिनदारी मतलब छैन, त्यो सबै राज्यले व्यवस्था गरिदिन्छ भने त त्यही आपत छैन। तपाईँ जागिर खान, जागिर पाइन, रोजगार पाइन, काम पनि राज्यले दिन्छ, काम पनि राज्यले गराउँछ।
भनेपछि तपाईँको विचारमा कम्युनिस्ट नेपालमा पनि एक हुनुपर्छ भन्ने हो?
होइन, कम्युनिस्ट कम्युनिस्ट हुनुपर्छ, एक हुनुपर्छ होइन, कम्युनिस्ट कम्युनिस्ट हुनुपर्छ। नेपालका कम्युनिस्ट कम्युनिस्ट होइनन्, कम्युनिस्ट जस्तै कम्युनिस्ट आइडियोलोजीमा जान पर्यो नि।
कम्युनिस्ट कम्युनिस्ट जस्तै हुनु पर्यो।
नेपालमा कम्युनिस्टको खोल ओढेका कम्युनिस्ट बाघको छाला ओढेर कोही बाघ भएर नाटक खेल्छ नि, त्यस्तै कम्युनिस्टको छाला ओढेर नेपालकाहरूले कम्युनिस्टको नाटक खेलेका छन् कि। कम्युनिस्ट हुँदै हुँदैन। जुन कम्युनिस्टमा निजीकरण गरेर प्राइभेट हस्पिटल हुन्छ त्यो देशमा कम्युनिस्ट हुन्छ। जुन कम्युनिस्टमा संरक्षण गरेर सबैलाई रोजगार दिनु पाऊँ हो नि कम्युनिस्टले त। अनि कसैलाई चाहिँ रोजगार महिलाको आरक्षण गर्ने, कहीँ मधेसीको आरक्षण गर्ने, कहीँ पहाडीको आरक्षण गर्ने, कहीँ सार्कीको आरक्षण गर्ने, कामी सार्की दमाई कामी बाहुन छेत्री सबैलाई बराबरी स्तरमा ल्याउनु पर्यो नि। शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा, रोजगारमा सबैमा सचेत गर्न, प्रतिस्पर्धाको कर्मचारी, प्रतिस्पर्धाको राजनीति, प्रतिस्पर्धाको राष्ट्रप्रेमको राजनीति त्यस्तो ल्याउन सक्ने क्षमता भए पो त्यो समाजवाद हुन्छ, त्यो साम्यवाद हुन्छ, त्यो पुँजीपति व्यवस्था पनि हुन्छ। पुँजीपति व्यवस्था र साम्यवादीमा मुख्य अन्तरै त्यही। पुँजीपति व्यवस्थामा तपाईँ जति कमाउनुहोस्, तपाईँ जति करोडपति, अरबपति, खरबपति पनि हुने हुन्छ, एउटा तलब मागी खाने अवस्थाको दिनभरि रोजगार नपाउने भयो भने उसको खुबीले भएन, उसलाई छोडिदियो, स्वतन्त्र छोडिदियो, जसले मान्छेले जे गर्छ गरोस् भन्ने क्यापिटलिस्ट सिद्धान्त हो। त्यसको नायिकै विश्वभरिमा अमेरिका हो। अब पुँजीपति सिद्धान्त भनेको होइन, सबैको बराबरी अधिकार हुनुपर्छ, सबैले बराबरी खान पाउनुपर्छ, बराबरी पढ्न पाउनुपर्छ, बराबरी चेतनाको स्थिति पाउनुपर्छ, बराबरीकै हिसाबमा जानुपर्छ। जबसम्म बराबर बनाउन आफै हुँदैन तबसम्म त्यसमा राज्यले बराबर बनाइदिन्छ भन्ने हो। त्यसकारण प्राकृतिक हिसाबले अन्याय नगर्ने, न्याय दिनको निमित्त हुकुमी शासन गर्ने साम्यवादी व्यवस्था हुन्छ भने त्यसको उल्टो पुँजीपति व्यवस्था। तपाईँ बोल्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ, गाली गर्न पाउनुहुन्छ। अहिले मैले पनि गाली गरिरहेको छु। अब यो गाली गर्न पाउने हक मात्रै प्रजातन्त्र त्यति मात्रै होइन कि अब साम्यवाद र प्रजातन्त्र
अहिले त देखाएको यही छ, बोल्न पाउनु भएको छ तपाईँले भन्नुहुन्छ, तर देशभित्रभित्र खोक्रो भइसकेको छ होइन?
होइन। बोल्न त होइन, यो कुरा त वाहियात कुरा हो भन्छु। किनभने मैले त्यो राजाको काल, पञ्चायत काल भनेर त्यस बेला बोल्न पाइँदैन भनेर अहिले बोल्न पाइन्छ भनेको गलत कुरा हो। त्यस बेला अहिले जति बोल्न पाइन्छ त्यति त्यस बेला पनि बोल्न पाइन्छ, सबै किसिमको हुन्छ। बरु तानाशाह त बीपी कोइरालाको पालामा नेपाल कम्युनिस्ट पार्टीलाई ब्यान्ड गरेको थियो, पार्टीलाई रद्द गरिदिएको थियो, पार्टी दर्ता नहुने, पार्टीले काम गर्न नपाउने थियो। त्यो पार्टीलाई फेरि खोलिदिएको र पार्टी त पञ्चायती व्यवस्था आएछ, राजाले 17 सालमा घोषणा गरिसकेपछि अनि पार्टी खोल्न त राजा महेन्द्रले खोलिदियो भने पार्टी सिस्टम त। अब यो कम्युनिस्टलाई वैधता बनाइदिएको त महेन्द्रले हो नि। महेन्द्र कम्युनिस्ट, सक्कली कम्युनिस्ट बन्यो भने त यिनीहरूभन्दा सक्कली कम्युनिस्ट त महेन्द्र नै हुन्।
ठिक छ, तर तपाईँले हाम्रो त छिमेक राष्ट्र भनेको दुईवटा छन्, सीमा जोडिएको छिमेकी राष्ट्रमा, एउटा भारत एउटा चीन। तर धेरै तपाईँले इन्डियाको चाहिँ अलिकति धेरै विरोध गरेको देखिन्छ, त्यो चाहिँ किन?
एकदम ठिक प्रश्न सोध्नुभयो तपाईँले। हाम्रो लागि इन्डिया र चीन दुवै छिमेकी राष्ट्र हुन्। मैले भनेको कुरा, बार बार भनेको कुरा के हो भने दुवैप्रति हाम्रो सम्बन्ध बराबरी हुनुपर्छ। दुवैले हामीलाई बराबरी माया गर्नुपर्छ, हामीले पनि दुवैलाई बराबरी माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र इन्डिया र चीन नेपालभन्दा ठुलो भए पनि सार्वभौम सत्तामा चीनको सार्वभौम र नेपालको सार्वभौम, इन्डियाको सार्वभौम बराबरी हो।
अब यो अन्याय गर्ने कुरामा चाहिँ चीनको पक्षबाट कहिले पनि अन्याय गरेको मैले देखेको छैन र इन्डियाको प्रतिले राष्ट्रप्रति धेरै अन्याय गर्छ, नाकाबन्दी गर्ने गर्छ कहिले। अब अहिले पनि हामीलाई अब लाइनलक कन्ट्री हाम्रो हो, हाम्रो लाइनलक कन्ट्री चाहिँ इन्डियालेबाट हामीलाई भूपरिवेष्टित मुलुकलाई दिने संयुक्त राष्ट्रसङ्घले जे अधिकार दिएछ त्यो सबै अधिकार हामीलाई पाउनुपर्छ। त्यो अधिकार पाउनुपर्छ भनेर इन्डियासँग बोल्ने राजा महेन्द्र पनि इन्डियाको दुश्मन भयो। त्यो अधिकार पाउनुपर्छ भनेर राजा वीरेन्द्रले बोल्ने त्यो पनि इन्डिया दुश्मन भयो। तर त्यो अधिकार हामीलाई चाहिँदैन भन्ने नेपाली काङ्ग्रेसलाई इन्डियाले सम्मान गरेर नेपाली काङ्ग्रेसलाई माथि ल्याएछ। हामीलाई चाहिन्न त्यो अधिकार, इन्डिया मातहत बस्न चाहन्छौँ हामी भन्ने नेपाली काङ्ग्रेसले पहिले आवाज त्यो उठाए। त्यही कुरा त्योभन्दा बढ्ता माधव नेपालले उठायो एमालेबाट। अनि भूमिगतबाट बाहिर आएपछि सबैभन्दा चर्कोसँग प्रो इन्डियन इन्डियाको आदेशमा चल्ने चाहिँ माओवादी भयो। अब यो हिसाबले अहिले पार्टीमा एक्जिस्ट त्यो गरेको छ जो इन्डिया समर्थक छ, जो अमेरिका समर्थक छ। इन्डिया र अमेरिका समर्थक भएको पार्टीले काम गरेका छन् र उनीहरूको निर्देशनमा काम गरेका छन्। त्यो पार्टी हामीलाई चाहिन्न, त्यो उठाउने देश पनि हामीलाई चाहिन्न। मैले अमेरिकाको पनि, म अमेरिकामा पढेको, अमेरिकाको विरोध गर्दैन, राम्रो कुरा अमेरिकाको राम्रो भन्छु। इन्डियाले नेपाललाई गरेको त एउटा पनि राम्रो कुरा छैन कि, एउटा पनि राम्रो छैन, भनेको मानेन।
तर चाहिने त छिमेकी होला नि, तर चाहिने त लास्टमा छिमेकी नै।
त्यो बुझेन इन्डियाले चाहिँ चाहिने सबैभन्दा इन्डियाले नबुझेको कुरा कुनै बेला यस्तो थियो, इन्डियाको मालदिव शत्रु थियो, इन्डिया वरिपरि छिमेकी वरिपरि इरान इराकदेखि लिएर यहाँबाट Pakistan, Bangladesh, East Pakistan, West Pakistan, Burma, Sri Lanka, Maldives वरिपरि सबै शत्रु थिए इन्डियाका। अहिले पनि त्यो मन त मिलेको छैन, तर त्यस बेला शत्रु भयो बेला हाम्रो लोकल भाषामा घरमा आगो माग्ने घर पनि छैन एउटा, सबै शत्रु भयो भने त आगो निभ्यो भने कहाँ, आजकल पो सलाई आयो त। पहिले त आगो घरमा भएन भने पल्लो घरमा वल्लो घरमा गएर मागेर ल्याएर आगो सल्काउने चलन थियो। त्यो आगो माग्ने घर एउटा हाम्रो पूर्वीय सभ्यताको ठुलो संस्कारको संस्कृतिको कुरा हो। मैले यो व्याख्या किन गरेँ भने आजकलका पिँढीले यस्तो कुरा बुझ्दैनन्। इन्डियाको आगो माग्ने घर भनेको नेपाल मात्रै थियो कुनै बेला। नेपाल कहिल्यै पनि इन्डियाले जस्तो छिमेकीलाई कसैलाई पनि शत्रु बनाएको पनि छैन, कसैसँग लडेको पनि छैन, शत्रु बनाएको पनि छैन। हामीले इन्डियाको, मलाई भन्नुहुन्छ भने तपाईँले राम्रो प्रश्न सोध्नुभयो, मलाई भन्नुहुन्छ भने मेरो इन्डिया र चिनप्रति विभेद छैन। इन्डिया पनि मित्र होस्, चिन पनि मित्र होस्, हामीलाई फरक परेको छैन। हामीलाई नपेलोस्, हामीमाथि अन्याय नगरोस्, हामीमाथि गरेको इन्डियाले गरेको अन्यायको पो विरोध गरेको। म इन्डियाको विरोधी होइन, इन्डिया अथवा मैले त इन्डिया भन्दिनँ, भारत भन्छु त्यसलाई। त्यो इन्डिया भनेको अङ्ग्रेजहरूले राखेको नाउँ हो, पश्चिमाहरूले राखेको नाउँ हो इन्डिया भन्ने। त्यो भारत विरोधी होइन। भारत त हामी त एउटै संस्कृति, एउटै संस्कार, एउटै सभ्यता, एउटै खानपान, एउटै रहनसहन भएको, त्यो हामी विरोध कसरी गर्ने? मैले यो बुझ्ने मान्छेले गलत बुझेको। म इन्डियाको विरोधी होइन, इन्डियाको विरोध पनि गरेको छैन। म इन्डियाले नेपालमाथि गरेको अन्याय त्यसको विरोध गर्छु।
व्यवहारले
अहिले सुप्रिम कोर्टले फैसला गरेर आजीवन कारावास बनाएको रेशम चौधरीलाई राष्ट्रपतिले माफी दिएको भने त्यो राष्ट्रपतिले अन्याय गरेको हो। त्यो प्रधानमन्त्रीले माफीको बिल पेश गर्नलाई प्रधानमन्त्रीले अन्याय गरेको, त्यसको म विरोध गर्छु। त्यस्तै अन्याय इन्डियाले पनि गरेको छ, त्यो इन्डियाको विरोध, त्यो अन्यायको विरोध गरेको।
रेशम चौधरी छुट्नुमा पनि त्यसमै इन्डियाले नै, भारतको नै हात हो त
केमा
रेशम चौधरी छुट्नुमा?
होइन, त्यो सबै त इन्डियाको हात त त्यसमा छ नि, उनीहरूले बनाएको हो नि त्यो रेशम चौधरीको पार्टी बनाउने थारूवान
भनेपछि अहिले पनि त्यही योजनामा चाहिँ रेशम चौधरीले पार्टीमा चाहिँ त्यो मुठभेड गरे हो त अहिले?
अनि त्यो हुनसक्छ, त्यो हुनसक्छ। तर त्यो चाहिँ पार्टी सिस्टमको पार्टी सिद्धान्त अनुसार पार्टी पोलिटिक्स गर्नुपर्ने अन्तर्गत पार्टी उठाएको छैन कि भारे भुरे पार्टी त्यसरी उठाएको छैन। नयाँ पार्टीमा आएको पार्टीको सिद्धान्त अनुसार गरेकोमा एउटा चाहिँ कमसेकम गलत बाटो लिएको भए पनि एउटा चाहिँ यो रासोपाको एउटा पार्टी सिद्धान्तको नयाँ पार्टीको रूपमा आएको जस्तो मलाई लाग्छ। तर यो रेशम चौधरीको भन्नुहोस्, यी चाहिँ अनेकवादीका यी साना साना भएर कसैको एक सिट भएको, एक सिट पनि नभएको पार्टी दर्ता गरेका बाँकी भारे भुरे पार्टी कुनै पनि चाहिँ यो आएकोमा चाहिँ राजनीति रूपमा आएका होइनन्, कसैका एजेन्ट दलाल भएर आएका हुन्। कसैले त्यही बेला लुटेर खान केही पाए भने भागभन्डा पाउने अवस्थामा बसेका हुन्। अहिले पार्टीभित्रको रेशम चौधरीको पार्टीभित्रको लोग्ने स्वास्नीको झगडा जुन गर्नुभएको छ त्यो पनि खाने उसको। अब स्वास्नीको ल्याए सुदूरपश्चिमको मुख्यमन्त्री एउटाले मुख्यमन्त्री नै पाइन्छ भने दुईवटा तिनवटा चारवटा सिट भएकाले मुख्यमन्त्री बार्गेन गरेर पाइन्छ भने किन नलिने? अब निहित स्वार्थ भयो त्यो पार्टी सिस्टम होइन। झगडा त त्यसैमा भएको हो नि। अब झगडा गर्दा मूर्ख मूर्ख छन् पार्टीमा भन्ने बेला तैँले मैले भने गणेश भने तँलाई मार्छु भनेर जब मार्नेसम्म चालिदिन्छ।
चुकुलाएर कुटेरे, चुकुलाएर कुटेरे पार्टी कार्यालयमा।
हो, अब त्यो भयो, त्यो भनेको मतलब मूर्ख पार्टीभित्र पार्टीको सिद्धान्त बुझेको, पार्टी पद्धति बुझेको, राजनीति बुझेको मान्छे पार्टीभित्र छैन भन्ने कुरा त्यसले स्पष्ट गर्छ। त्यो निहित स्वार्थमा हो। कसैले उठाएको मान्छेको हुँदैन कि पार्टी, कसैले उठाएर बनाएको पार्टी पार्टी नै हुँदैन कि। त्यो भित्र उनीहरूको लागि त्यहाँ मुख्यमन्त्री हुनु अथवा मन्त्री हुनु अथवा प्रधानमन्त्री हुनुमा पनि निहित स्वार्थ बाहेक देशको स्वार्थको निमित्त राजनीति गरेका हौँ भन्ने कुरा थाहा नभएको।
ठिक छ,
त्यो त्यस्ता तल्ला तहका कुराप्रति मैले समय पनि खर्च गर्न चाहन्न कि यी जम्मै तल्ला तल्लाका बिग्रेका मान्छेका भत्केका कुरा हुन्। यिनीहरूको आलोचना, यिनीहरूलाई हाइलाइट गर्नु, यिनीहरूको प्रशंसा गर्नु, यिनीहरूलाई चाहिँ राजनीतिमा को मूलधारमा आउने बाटो देखाउनु गलत काम हुन्छ। म त्यतातिर जान चाहन्न, यी पतित मान्छे।
हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
होइन, मैले त बार बार भनेको नेपाली जनता सचेत भइदिएनन्। जनता सचेत हुनु पर्यो, जनताले राजनीति बुझिदिनु पर्यो, जनताले छोराछोरीलाई राम्ररी उचित शिक्षा दिएर नेपालभित्र राख्ने वातावरण बन्नु पर्यो। नेपाली जनताको पार्टीहरू पनि जनताको हो, पार्टीले चलाउने गभर्मेन्ट पनि जनताको हो। पार्टीको चाहना अनुसार काम गर्यो गरेन त्यो हेर्नुपर्छ त्यो राष्ट्रिय राजनीतिमा। र हेर्ने तलको दृष्टिकोण छ भने मेरो एउटा चाहिँ पार्टीले मेरो गाउँमा एउटा पानीको धारा ल्याइदियो, त्यस कारण यो पार्टीलाई हाल्छु, त्यो कुराले होइन। देशभरिको पानीको धारा ल्याएछ कि छैन त्यसलाई हेरिदिनु पऱ्यो कि। त्यसमा बिजुली मेरो गाउँमा बिजुली ल्याइदियो, मेरो गाउँमा चाहिँ एउटा कुनै उद्योग धन्दा चलाइदियो भनेर राजनीति त्यो सानोमा चाहिँ मतको महत्त्व ठुलो हुन्छ, मतको सदुपयोग गर्नु पर्यो। यी अहिले भएका जम्मै विदेशीको दलाली गर्ने मान्छे नेपाली जनताले बुझेर आउँदो चुनावमा यिनीहरू सबैलाई आउट गर्न सके भने नेपाल बन्छ, बनाउन नयाँ रूपमा लैजान सकिन्छ। असल मान्छे असल सोध्न जान्न पर्यो। सुरुमा त थाहा हुन्न नि, मलाई प्रचण्ड जस्तो बदमास छ र यो लुटेराको लुटेरै प्रवृत्ति सधैँभरि रहन्छ भन्ने कुरा थाहा थिएन नि त। सत्तामा गएपछि त उसले राम्रो काम गर्छ भन्ने थियो। कम्युनिस्टको लेनिनले गरे जस्तो अथवा लेनिनका उत्तराधिकारीले गरे जस्तो काम गर्छ भन्ने जुन अड्कलबाजी थियो त्यो मेरो अड्कल गलत थियो। अब त्यसकारण चाहिँ मैले त्यो गलत अड्कल गर्ने आम जनतालाई चाहिँ अब चाहिँ 33 वर्षमा देश कायापलट भइसक्नुपर्ने, देश कहाँ जानुपर्ने, देशले अब हामीले 1 करोड विदेशीलाई नेपालमा टुरिज्ममा मात्रै रोजगारी दिन सक्ने अवस्थामा म सत्तामा भएको भए पुर्याइदिन्थेँ। तर अहिले नेपालीहरूले आफ्नो देशभित्रको रोजगार छोडेर रोजगारको लागि पेट पाल्न, परिवारलाई पाल्नको लागि, ऋण तिर्नको लागि सबै विदेशमा जाने वातावरण यो राजनीतिले लिएर आएको छ। यो राजनीतिलाई उन्मुक्त गर्नुपर्ने अहिलेको अवस्था छ। यस्तो राजनीति भयो भने यो मलाई चाहिँ यिनीहरूलाई सुधार्न सकिन्छ भन्ने नेपाली जनता सबैलाई म के भन्न चाहन्छु भने यी राजनीतिक दलका सत्तामा गएका सबैले उनीहरूलाई प्रवृत्ति, उनीहरूलाई सुधारेर सही ठाउँमा ल्याउन सक्ने अवस्थामा छैनन्। आउँदा पुस्ताले आउन सक्न पनि तरको आउने बाटो पनि यिनीहरूले सब भत्काइदिएछन्, नयाँ पुस्ता पनि आउन सक्ने बाटो बिग्रिसकेको छ। त्यसकारण यिनीहरूलाई राजनीतिबाटै आउट गर्न, चुनावबाटै हराउनु बाहेक अर्को उपाय छैन। नेपाली जनताले चुनावमा यी सबैलाई हराउने वातावरण बनाउन् र नयाँ पिँढी नेपालीभित्र जो विदेशीले चलाएका छैनन्, विदेशीले उक्साएर पठाएका छैनन्, त्यस्ता नेपालमै बसेका नेपाली मान्छेलाई भोट दिएर असल मान्छे छानेर पठाउनुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि मेरो विचारहरू सङ्कलन गरेर जनता समक्ष पुर्याउन थाल्नुभयो, त्यसको लागि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।